9 तह र सोभन्दा माथिल्लो तहमा कुनै पनि समूह तथा उपसमूह रहने छैनन् भन्ने बेहोरा थप गर्ने। दफा 8 को उपदफा 1 क मा आधारभूत तह 100% करार सेवा करार भन्ने थप गर्ने। दफा 8 को उपदफा 1 ख मा तेस्रो तह 100% राख्ने। हाल आधारभूत तहमा रहेका इच्छुक वनरक्षकहरूलाई कक्षा 10 उत्तीर्ण वा 15 वर्ष सेवा अवधि पुरा गरेको हकमा तेस्रो तहको दर्जा कायम गर्ने। यसरी तह कायम गर्दा यो दोस्रो संशोधन ऐन प्रारम्भ भएको 3 महिनाभित्र वन निर्देशनालयले तेस्रो तहको पदमा कायम हुने इच्छुक वनरक्षकलाई आवश्यक प्रमाणसहित निवेदन माग गर्नुपर्नेछ। चौथो तह खुल्ला प्रतियोगिता 80%, कार्यक्षमता मूल्याङ्कनमा 10%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा 10% कायम गर्ने। दफा 8 को उपदफा 14 खमा रहेको र ब्राकेटभित्रको र चौथो तहकै काजमा गर्ने गरी भन्ने शब्दलाई हटाउने। दफा 8 को उपदफा 8 गमा रहेको ब्राकेटभित्रको उपदफा 8 क र 8 ख बमोजिम अधिकृत 11औं तहको पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको लागि समायोजन ऐन बमोजिम स्थानीय तहमा समायोजन भएका निजामती सेवाका कर्मचारीहरू स्थानीय तहको सम्बन्धित सेवाको एक तह मुनिको पदमा कार्यरत रही दफा 31 बमोजिमको न्यूनतम सेवा अवधि र योग्यता पुरा गरेको कर्मचारी सम्भाव्य उम्मेदवार हुनेछन् भन्ने बेहोरा र सोको स्पष्टीकरण मल समेत हटाउने। दफा 8 को उपदफा 14 गमा रहेको समायोजन ऐन बमोजिम प्रदेशमा अधिकृत छैठौँ तहमा समायोजन भएका र यो ऐनको दोस्रो संशोधन प्रारम्भ हुँदाका बखतमा एकपटक पनि तह वृद्धिको सुविधा नपाएका र समायोजन हुनु पूर्वको राजपत्र अलङ्कृत प्रथम श्रेणीको सेवा अवधि र अधिकृत छैठौँ तहको सेवा अवधि समेत गणना गरी 11 वर्ष सेवा अवधि पुरा भई सम्बन्धित सेवा समूह उपसमूहका लागि आवश्यक पर्ने विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेका तथा प्रदेश स्वास्थ्य सेवाका कर्मचारीहरूको हकमा सम्बन्धित व्यावसायिक परिषदमा नाम दर्ता र नाम दर्ता नवीकरण भएका कर्मचारीहरूलाई दफा 42 को उपदफा 1 को खण्ड क बमोजिमको समितिको सिफारिसमा अख्तियारवालाले एक पटकका लागि मात्र अधिकृत सातौँ तहमा बढुवा गर्नुपर्नेछ भन्ने बेहोरा हटाउने। दफा 8 को उपदफा 19 मा भएको बेहोराको सट्टा यो ऐन प्रारम्भ भएपछि वनरक्षकको रूपमा प्रदेश निजामती सेवाको वनरक्षक पदमा कार्यरत कर्मचारीलाई तेस्रो तह कायम गरिनेछ र प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति गर्दा तेस्रो तहका लागि आवश्यक पर्ने प्रचलित कानुन बमोजिमको शैक्षिक योग्यता पुरा गरेका व्यक्तिहरू मध्येबाट पदपूर्ति गरिनेछ र अन्य विषय तोकिए बमोजिम हुनेछ भन्ने बेहोरा राख्ने। दफा 30 को उपदफा 1 कमा रहेको बेहोराको सट्टा उपदफा 1 बमोजिम तह वृद्धि गर्दा 5औं, 7औं र 9औं तहमा स्थायी नियुक्ति हुँदा आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताकै आधारमा एक तहमाथि तह वृद्धि गर्नुपर्नेछ। तर दफा 41 अनुसार बढुवा भएकाको हकमा दफा 41 को 1 ख बमोजिमको शैक्षिक योग्यता आवश्यक पर्नेछ भन्ने बेहोरा राख्ने। दफा 114 को दफा 1 को सट्टामा एक स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पद हुनेछ। 2 मन्त्रालयले प्रदेश निजामती सेवाको प्रशासन सेवाको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको पदमा खटाउनेछ। तोकिएको योग्यता पुगेका स्थानीय सरकारी सेवाका कर्मचारीलाई समेत प्रमुख प्रशासकीय अधिकृत पदमा खटाउन सकिनेछ भन्ने बेहोरा राख्ने। दफा 136 को बेहोराको सट्टा यस ऐनका विभिन्न दफामा जेसुकै कुरा लेखेको भए तापनि प्रदेश निजामती सेवा ऐनको दोस्रो संशोधन प्रारम्भ भएपछि एक पटकका लागि छैटौँ तहका सेवामा कार्यरत कर्मचारीलाई दफा 8मा तोकिएको सातौँ तहको पदमा कार्यक्षमताको मूल्याङ्कन तथा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवामा कुल दरबन्दीको क्रमशः 20% र 30%मा बढुवा गर्न सकिनेछ र यसरी 20% थप गर्दा खुल्लाबाट घटाइनेछ।
अर्को पटकबाट त्यो 20% बढ्नको लागि प्रयोग गर्ने छैन भन्ने बेहोरा राख्ने। मान्य सदस्यज्यूहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक माथिको संशोधन प्रस्तावहरूमा मान्य मन्त्रीज्यूबाट स्वीकार भएको उक्त संशोधन प्रस्तावहरू प्रदेश सभा नियमावली 2074 को नियम 102 बमोजिम यस विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म प्रदेश सभा नियमावली 2074 को नियम 102 बमोजिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकको दफा 1 देखि 21 सम्म उक्त विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष।